नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानुनी स्थिरता मार्फत थप प्रभावकारी, व्यावसायिक र वृत्ति विकासलाई सुनिश्चित प्रदान गर्ने कुरालाई जोड दिँदै आएको छु। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै साथीहरूको सहयोगमा सशस्त्र प्रहरी बल नेपालको कानुनलाई केही दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने सबै तयारी भई अन्तिम रूप हामीले दिइसकेका छौँ र हामी केही दिनमा सम्बन्धित विधेयकलाई सङ्घीय संसदमा दर्ता गर्ने छौँ। सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानुनको तर्जुमा गरिएको छ। लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ। यो कुरा आजको विशेष दिनमा सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाको अगाडि राख्न पाउँदा मैले खुसीको अनुभूति गरिरहेको छु। म यो कानुनको कार्यान्वयनबाट सशस्त्र प्रहरी बल नेपालले भविष्यमा हालको भन्दा थप व्यावसायिक सङ्गठनको रूपमा विकास गर्नेछ भन्ने विश्वास लिएको छु।